पनि बलियो पार्नुपर्छ भनेर भन्नुभएको थियो हजुरले।
हो, नेपाली सेना, सुन्नुहोस्, नेपाली सेना चाहिँ नेपालको निर्माता पृथ्वीनारायण शाहले खडा गरेको सेना हो। यो नेपाल राष्ट्र निर्माणमा बुढा महाराजा पृथ्वीनारायण शाहको नेतृत्व थियो। नेपाली सेनामा हाम्रा पिता पुर्खाहरू थिए र यसरी हामीले देश निर्माण गरेको थियो। अब देशको पनि फेरि रक्षा गर्नको लागि, देशको समृद्धिको लागि, देशको विकासको लागि फेरि त्यही फर्मुला, राजाको नेतृत्व र जनताहरूको सहयोग। हाम्रो पिता पुर्खाले जसरी पृथ्वीनारायण शाहलाई साथ दिएका थिए, त्यसरी नेपाली सेना, नेपाली नागरिकहरूले राजा ज्ञानेन्द्रलाई साथ दियो भने नेपालको समृद्धि निश्चिन्त छ। यो नै नेपालको फर्मुला हो। नेपालको समृद्धिको फर्मुला यो बाहेक अर्को फर्मुला छैन। यदि यो फर्मुलामा नजाने हो भने नेपाल राष्ट्र कमजोर हुन्छ भन्ने कुरा त तपाईँ हाम्रो अगाडि छर्लङ्ग देखियो नि। आज चाहिँ जतिखेर नेपालमा राजा थिए त्यतिखेर भारतले चाहिँ आफ्नो नक्सामा हाम्रो भूमि पारेर यो हाम्रो सम्प्रभु हो भन्न सकेको अवस्था थिएन, बुझ्नु भएन। आज किन त भन्दाखेरि हाम्रो पावर सेन्टर यी नेताहरूले दलाली गरेर दिल्ली पुर्याउनाले जो 12 बुँदे सहमति गरे त्यसको प्रतिफल यो हो। त्यसकारण सत्तासँग यिनीहरूले चाहिँ सिमाना साटे भनेर हाम्रो आरोप छ। यदि यो आरोपबाट उनीहरू मुक्ति चाहन्छन्, नेपाली जनताको नजरबाट उनीहरू चाहिँ माफी चाहन्छन्, उनीहरूको नजरमा चाहिँ गिर्न चाहँदैनन् भने अब सत्ताले प्रधानमन्त्री चाहिँ ओलीजीले, शेरबहादुर देउवाहरूले राजालाई तुरुन्त स्थापित गर्नुपर्छ। तुरुन्त वार्ता एउटा गोलमेज सम्मेलन बोलाएर तपाईँको चाहिँ मोहन विक्रमजीहरू हुनुहुन्छ, वैद्यजीहरू हुनुहुन्छ, विप्लवजीहरू हुनुहुन्छ, राष्ट्रवादी 1060वटा राष्ट्रवादी सङ्गठन खडा भइसकेको छ। 79% सर्वेक्षणले राजाका पक्षमा जनता देखाइसकेको छ, होइन? र दिन प्रतिदिन राजा ज्ञानेन्द्रको लोकप्रियता बढिरहेको छ, यी नेताको लोकप्रियता घटिरहेको छ। आज राजतन्त्रको चाहिँ तपाईँको पक्षमा जनताहरू चाहिँ आइरहेका छन् र नेपाली नागरिकले आज राजा ज्ञानेन्द्रलाई चाहिँ सर्वाधिक बढी खोजिरहेको अवस्थामा यदि चाहिँ यो कुरो चाहिँ प्रधानमन्त्रीले चाहिँ यो जनभावना र जनचाहनालाई बुझेर राजा ज्ञानेन्द्रलाई स्थापित गर्ने, राजा ज्ञानेन्द्रसँग चाहिँ वार्तालाप गर्ने, होइन, र वास्तविक समय नेपालको वास्तविक पहिचान समस्या, होइन, ल पहिचान गरेर नेपालको संस्कृति, सम्पदा, सभ्यता, मूल्य मान्यता, हाम्रो प्रकृतिको मैत्री चाहिँ हामीले नीतिहरू, होइन, ल्याएर तपाईँको शिक्षा, स्वास्थ्य, रोजगारीमा काम नगर्ने हो भने नेपाल राष्ट्रको भलो हुँदैन। र यो कुरो प्रधानमन्त्रीलाई मेरो सुझाव छ, तपाईँहरूले पनि सुनाइदिनु होला। र नेपाल आज नेपाल दुनियाँ अगाडि बढेको छ, हामी कमजोर भएको छौँ। आज हामीले नगरे कसले गर्ने, आज नगरे कहिले गर्ने भन्ने खडा प्रश्न चिन्ह खडा भइसकेको छ। यो नेपाली जनताको यो प्रश्नको जवाफ प्रधानमन्त्री सत्ताधारीहरूले दिन सक्नुपर्दछ। त्यसकारण मेरो उहाँलाई सुझाव छ।
हस्, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय र संवादका लागि।
यहाँले पनि मेरो चाहिँ कुराहरू राख्ने, जनसमक्ष राख्ने मौका दिनुभयो, यसको लागि यहाँहरूलाई पनि मेरो तर्फबाट मनैदेखि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।